ल खुसीको कुरा, इजरायलबाट हमासले अपहरण गरेर लगेका मध्ये 48 जनालाई रिहा गर्ने भएको छ र नाम लिस्ट सार्वजनिक गरेको छ। त्यसमा विपिन जोशी पनि परेका छन्।
साथीहरू, अहिले हमासले सार्वजनिक गरेको
48 जना बन्धकहरूको फोटोमा नेपालका विपिन जोशीको फोटो पनि रहेको छ, जसमा 2 जना अमेरिकन, 1 जना नेपाली र 45 जना इजरायली नागरिकहरू रहेका छन्।
तर तस्बिरमा के भनिएको छ भने विदाई तस्बिर भनिएको छ। हामी नेपालीहरू एकदमै खुसी भइराखेका छौँ, तर विदाई तस्बिर के आशयमा भन्यो भन्ने कुरा अलिकति डरलाग्दो पनि छ।
हमासले अझै 48 बन्धकहरूको भवितव्यबारे धम्की दिँदै सबैको तस्बिरहरूलाई 1986देखि बेपत्ता इजरायली नेभिगेटर रोन अराडको नामसहित तस्बिरहरू सार्वजनिक गरिएको छ। रोन अराड एक इजरायली वायुसेना पाइलट थिए, जो सन् 1986मा इजरायलको F-4 phantom विमानको पाइलटको रूपमा दक्षिण लेबनानमा आक्रमण गर्ने क्रममा अपहरण भएका थिए। उनीलाई लेबनानी समूह अमल मुभमेन्टले कब्जा गरेपछि हेजबोल्लालाई हस्तान्तरण गरेको थियो। उनको अवस्थाबारे अझै स्पष्ट जानकारी उपलब्ध छैन र उनी जीवित छन् कि मृत भन्ने अझै निश्चित भएको छैन। र अहिले हमासले गाजा सिटीमा जारी युद्धको क्रममा बन्धक बनाइएका व्यक्तिहरूको सार्वजनिक गरेको यी तस्बिरहरूमा प्रत्येकलाई रोन अराड नाम र छुट्टै नम्बर दिएको छ, जसमा रोन अराड 38को रूपमा नेपाली युवा विपिन जोशीको तस्बिर समावेश गरिएको छ। यसले रोन अराडको नामलाई बन्धकहरूको पहिचानको रूपमा प्रयोग गरेको देखाउँछ। यसर्थ रोन अराड अहिले एक प्रतीकको रूपमा प्रयोग भइरहेको छ, जसले युद्धका समयमा हराएका वा बन्धक बनाइएका व्यक्तिहरूको पहिचानको रूपमा कार्य गरिरहेको छ। हमासले इजरायलद्वारा गाजा सहरमा गरिएको सैन्य कारवाहीका कारण बन्धकहरूलाई जुनसुकै अवस्थामा फिर्ता पाउन सक्छस् भन्ने चेतावनी स्वरूप यो तस्बिर सार्वजनिक गरिएको हो। जुनसुकै अवस्थामा भन्नाले त्यो लाइफ थ्रेटनिङ, उनीहरूको लाइफलाई थ्रेट गरेको भनेर बुझ्न सकिन्छ। अब हामी के गर्न सक्छौँ त? हामीले गर्न सक्ने भनेको खासै ठुलो कुरा छैन, तर पनि हामीले हाम्रो सरकारलाई दबाब दिएर नेपाल सरकारको औपचारिक अनुरोध संयुक्त राष्ट्र सङ्घ अन्य मध्यस्थकारी प्रयासहरूले सकारात्मक प्रभाव पार्न सक्छ।
अहिले त अब सुशीला कार्कीसँग बालेनको सहकार्य राम्रो हुनुपर्छ आशा गरौँ। बालेन शाहसँग हामीले विपिन जोशीको बारेमा आवाज उठाउँ भन्न चाहन्छु कि हामी सबैजनाले विपिन जोशीको सकुशल रिहाईको लागि आवाज उठाउँ भनेर अनुरोध गर्न चाहेँ।
निश्चित रूपमा यही गर्छ भनेर भन्न नसके पनि केही सकारात्मक प्रभाव पार्न सक्ने